आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 मा नेपाली कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय सदस्य सुरेन्द्र बस्नेतको नेतृत्वमा 555 सदस्य मूल निर्वाचन परिचालन समिति घोषणा गरेको छ, जसको उद्देश्य आफ्ना उम्मेद्वार रञ्जित तामाङको जित सुनिश्चित गर्नु रहेको सो पार्टीले जनाएको छ। आसन्न फागुन 21 को प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 मा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार रञ्जित तामाङलाई जिताउन पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र बस्नेतको नेतृत्वमा 555 सदस्य मूल निर्वाचन परिचालन समिति घोषणा गरिएको छ। शनिबार दमकमा आयोजित निर्वाचन क्षेत्र स्तरीय भेलाबाट सो समिति घोषणा भएको हो। यस क्षेत्रमा नेकपाका केन्द्रीय सदस्य रञ्जित तामाङ उम्मेद्वार बन्नु भएको छ। नेकपाका केन्द्रीय सदस्य समेत रहनुभएका बस्नेत राष्ट्रिय युवा परिषदका निवर्तमान कार्यकारी उपाध्यक्ष हुनुहुन्छ। नवगठित निर्वाचन परिचालन समितिमा बस्नेत सहित पार्टीका केन्द्रीय सदस्य दिपेनवाला राई, वीरेन्द्र बस्नेत, गगन पुरी, सबै प्रदेश समिति सदस्यहरू, जिल्ला समिति सदस्यहरू, पालिका समितिहरू सबै र वडा समिति पदाधिकारीहरू रहेको संयोजक बस्नेतले जानकारी दिनुभयो। यस्तै केन्द्रीय सदस्य प्रवीण चामलिङले अनुगमन समिति प्रमुखको जिम्मेवारी पाउनु भएको छ। चुनावी अभियानलाई तीव्रता दिन केन्द्रीय सदस्यहरू रहेको हाई कमान्ड र केन्द्रीय सदस्य, प्रदेश सदस्य र पालिका अध्यक्षहरू रहेको 49 सदस्य सचिवालय समेत गठन गरिएको छ। मूल परिचालन समितिको सदस्य सचिवमा साबिक माओवादीका क्षेत्रीय संयोजक सन्तोष गौतम रहनु भएको छ। नवगठित निर्वाचन परिचालन समितिको प्रचार प्रसार विभाग प्रमुखमा दिपेनवाला राई, आर्थिक विभाग प्रमुखमा वीरेन्द्र बस्नेत, वार्ता तथा अन्तर्पार्टी समन्वयमा गगन पुरी र स्वयंसेवक विभाग प्रमुखमा डम्बर पुलामी रहनु भएको छ। त्यसैगरी शिक्षक बुद्धिजीवी समन्वयमा रमेश गुरागाई, महिला विभाग प्रमुखमा अनिसा झाँगर, क्षेत्र बाहिरका मतदाता समन्वयमा ओम बस्नेत, कार्यालय विभागमा दुर्गा चौलागाई, सुकुम्बासी समन्वय विभागमा बेदु गौतम, मजदुर समन्वय विभागमा प्रशान्त भण्डारी, उम्मेद्वार प्रतिनिधिमा शङ्कर बस्नेत रहनु भएको छ भने जनवर्गीय संगठन मोर्चा समन्वयमा हुकुम सिंह नेपाली र ज्येष्ठ नागरिक समन्वयमा नगेन्द्र सावा रहनु भएको छ। घोषणा कार्यक्रममा सो पार्टीका तर्फबाट उम्मेद्वार बन्नुभएका रञ्जित तामाङले जेनजीहरूको माग पूरा गर्न र देशको अस्तित्व बचाउन आफ्नो उम्मेदवारी रहेको बताउनु भएको थियो। उहाँले झापा 5 मा आफ्नो जित सुनिश्चित रहेको दावी समेत गर्नुभयो।
मेरो उम्मेदवारी प्रतिशोध र प्रतिरोधको राजनीतिका विरुद्धमा, बदलाभावको राजनीतिको विरुद्धमा मेरो उम्मेदवारी नवपुस्ताहरूले बगाएको रगत र नवपुस्ताहरूले खोजेको नयाँ नेपाललाई सामाजिक क्षेत्रको नवप्रवर्तनको रूपमा त्यसको भावनाको सम्मान गर्नुपर्छ भन्ने कुराको लागि मेरो उम्मेदवारी। मैले भनेको छु, राजनीतिक दलहरू लड्ने यो चुनाव राजनीतिक दलहरूको एजेन्डा र मुद्दामा चुनाव हुनेछ। नवपुस्ताहरूले परिवर्तनको लागि बगाएको रगतको आहार तरेर, नवपुस्ताहरूको लासको सिँढी चढेर सत्ताको सिरिपेच लगाउने सपना बोक्नेहरूको विरुद्धमा मेरो उम्मेदवारी भनेर मैले भनेको छु। मैले भनेको छु, गुगल खोजेर, गुगल म्याप हेरेर भूगोल खोज्ने होइन, भूगोलमा बसेर गुगल चलाउने नेताको लागि मेरो उम्मेदवारी भनेर मैले भनेको छु।
निर्वाचन परिचालन समितिका संयोजक सुरेन्द्र बस्नेतका अनुसार 12 गते सबै पालिकाको बैठक, 13 गते सबै वडाहरूको बैठक बस्ने तय भएको छ। यसैगरी 14 गतेबाट घरदैलो कार्यक्रम सञ्चालन गरिने उहाँले जानकारी दिनुभयो।